युद्धबाट संसदीय राजनीतिमा आएदेखि नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फरक फरक निर्वाचन क्षेत्रबाट चुनाव लड्दै आएका छन्। काठमाडौँदेखि सिराहा, चितवन हुँदै गोर्खासम्म पुगे। यसपटक फेरि उनले निर्वाचन क्षेत्र फेर्ने चर्चा चलिरहेको छ। सोही अनुसार उनको नाम विभिन्न जिल्लाका निर्वाचन क्षेत्रबाट सिफारिस गरिएको छ। पछिल्लो पटक 2079 सालमा गोर्खा 2बाट चुनाव जितेका प्रचण्डले फागुन 21मा हुने भनिएको निर्वाचनमा अघिल्ला पटक जस्तै क्षेत्र फेर्ने मनस्थिति बनाएका छन्। प्रचण्डको नाम महोत्तरी 4 र गोर्खा 1बाट पनि सिफारिस भइसकेको छ। यसबाहेक सर्लाही र नुवाकोटबाट पनि उनको नाम सिफारिसको चर्चामा छ। गोर्खामा दोहोरिँदा अनुकूल नतिजा नआउने आकलन प्रचण्डले गरेका छन्। त्यसमाथि 2079 सालको चुनावमा प्रचण्डका लागि छोडिदिएर डाक्टर बाबुराम भट्टराई चुनाव लडेका थिएनन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता भट्टराई यसपटक चुनाव लड्ने सोचमा छन्। उनको पकड क्षेत्र भएकाले चुनाव जित्न नसकिने निष्कर्ष प्रचण्ड र उनको सचिवालयको छ। अघिल्लो पटक नेपाली काङ्ग्रेस सहितको गठबन्धनबाट चुनाव लडेका प्रचण्डले 26,109 मत पाउँदा रासोपाका कविन्द्र बुर्लाकोटीले 12,639 मत पाएका थिए। एमालेका अब्दुस मियाले 7,395 मत पाएका थिए। विगतको तुलनामा रासोपाको प्रभाव बढेको र काङ्ग्रेससँग गठबन्धन नहुँदा चुनाव जित्न मुस्किल पर्ने बुझाइ नेकपा नेताहरूको छ। 2079 सालको चुनावमा गठबन्धन दलका तर्फबाट छोरी मानुषीलाई काठमाडौँ 7मा उम्मेद्वार बनाउने सहमतिपछि बाबुरामले आफूले जित्दै आएको क्षेत्र प्रचण्डलाई छाडेका थिए। माओवादीबाट अलगिएपछि पनि बाबुरामले गोर्खाबाट चुनाव लड्दै र जित्दै आएका छन्। चुनाव लड्न प्रस्ताव आएको गोर्खा 1का अधिकांश पालिकामा तत्कालीन माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। यद्यपि बाबुरामसँग प्रतिस्पर्धा गर्नुपर्ने भएले प्रचण्ड गोर्खाबाट चुनाव नलड्ने मनस्थितिमा पुगेका छन्। गोर्खाबाट चुनाव नलड्ने अवस्थामा प्रचण्डले नुवाकोट 1 र महोत्तरी 4 को वस्तुस्थिति पनि बुझिरहेको बताइएको छ। नेकपाका जिल्ला नेताहरू प्रचण्डले नुवाकोट 1लाई प्राथमिकतामा राखेको बताउँछन्। अध्यक्ष प्रचण्ड तथा नुवाकोट 1का निवर्तमान सांसद हितबहादुर तामाङ र नुवाकोट इन्चार्ज हिरानाथ खतिवडा सहित एक दिन त्यहाँ बसेर वस्तुस्थिति बुझ्ने काम भइसकेको छ। स्थानीय एक नेताले भने यहाँ आउँदा चुनाव जित्न सकिन्छ भनेर सुझाव दिएका छौँ। सायद प्रचण्डले हाम्रो प्रस्तावलाई गम्भीर रूपमा लिनुभएको होला। 2079 सालको चुनावमा हितबहादुर तामाङ निर्वाचित भएको नुवाकोट 1 माओवादीको पकड क्षेत्र मानिन्छ। यो क्षेत्रमा काङ्ग्रेसको तर्फबाट डाक्टर प्रकाश शरण महत सिफारिस भएका छन्। प्रचण्डका लागि चर्चा भएको अर्को क्षेत्र हो धादिङ 1, जहाँ यसअघि राजेन्द्र पाण्डेले चुनाव जितेका थिए। यसलाई बागमती प्रदेशका पूर्व मुख्यमन्त्री द्वय राजेन्द्र पाण्डे र शालिग्राम जमरकटेलको प्रभाव क्षेत्रका रूपमा चिनिन्छ। केही दिन पहिले बेनीघाट रोराङ गाउँपालिकाको भवन उद्घाटन समारोहमा उपस्थित जनमास देखेर प्रचण्ड हौसिएका थिए। यो कुरा उनले काठमाडौँमा भएको सभामा समेत दोहोर्याएका थिए। धादिङ र नुवाकोटका अतिरिक्त प्रचण्डका लागि सिन्धुली 2मा समेत अफर आएको स्रोतले बतायो। 2079 सालको चुनावमा राजन दाहाल निर्वाचित भएको यो क्षेत्रमा विगतमा जनमोर्चाको समेत राम्रो पकड थियो। सशस्त्र सङ्घर्षलाई विश्राम दिएर 2063 सालमा शान्ति प्रक्रियामा आएपछि प्रचण्डले प्रत्येक पटक निर्वाचन क्षेत्र फेर्दै आएका छन्। 2064 सालको चुनावमा प्रचण्ड काठमाडौँ 10 र रोल्पाबाट विजयी भएका थिए। 2070 सालमा काठमाडौँ 10बाट पराजित भएका प्रचण्ड सिराहा 1बाट निर्वाचित भए। 2070 सालमा प्रचण्डलाई पराजित गरेर चर्चामा आएका काठमाडौँ 10का राजेन्द्र केसी राजनले यसपटक चुनाव नलड्ने घोषणा गरेका छन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा प्रचण्ड चितवन 3बाट निर्वाचित भएका थिए। 2079 सालको चुनावमा रासोपाको प्रभाव बढेको विश्लेषणपछि प्रचण्ड चितवनबाट गोर्खातिर सरे। त्यसो त रुकुम पूर्वलाई पनि प्रचण्डले चुनाव लड्न सक्ने क्षेत्रका रूपमा हेरिएको छ। यो माओवादी सशस्त्र जनयुद्धको उद्गम स्थल हो। 2079 सालको चुनावमा माओवादीका पूर्णबहादुर घरती निर्वाचित भएका थिए। घरतीले 12,262 भोट ल्याउँदा एमालेका कैलाश कुमार मल्लले 5,211 मत पाएका थिए। त्यसैले यहाँ प्रचण्डका लागि चुनाव जित्न सबैभन्दा सहज हुने बताइएको छ। कहाँबाट चुनाव लड्ने टुङ्गो नलागे पनि गोर्खा 1, नुवाकोट 1, महोत्तरी 4 लगायत विभिन्न ठाउँबाट चुनाव लड्न आग्रह भएको प्रचण्ड निकट एक नेताले बताए। उनका अनुसार प्रचण्डको रोजाइ नुवाकोट हुन सक्ने सम्भावना बलियो छ। फागुन 21 का लागि तोकिएको चुनावका लागि अन्य दलका शीर्ष नेताहरू भने पुरानै क्षेत्रबाट चुनाव लड्ने तयारीमा लागेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा डडेलधुराबाट सिफारिस भइसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली झापाबाटै चुनाव लड्नेछन्। त्यसो त काठमाडौँका मेयर बालेन शाहले झापा गएर ओलीसँग चुनाव लड्ने मनसाय देखाएपछि चुनावी माहौल थप रोचक बनेको छ।